तपाईहरुलाई पनि आज अचम्म लागेको होला, नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त, के देखेर आए त यस श्रम संस्कृति पार्टीमा भन्ने कुराहरू तपाईहरुलाई पनि खुलदुल भएको होला। त्यसो भएको हुँदा मैले सर्वप्रथम म नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त भन्ने कुरामै पहिलो तपाईहरुलाई म यो पहिलो मेरो यो कुरा सुनाउने छु। मैले धेरै लामो समयदेखि यस धरान नगरपालिकाभित्रै पञ्चायतकालमा पनि म वडा सदस्य हुँदै मैले धेरै यो नगरपालिका यो धरान नगरको हितको लागि, आफ्नो वडाका हितको लागि धरानलाई बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर चाहिँ धेरै लामो समयदेखि म राजनीतिमा होमिँदै आएको। यो राजनीतिमा आउँदै गर्दा मैले मेरो घरहरू, मेरा छोराछोरीहरूलाई पनि मैले त्याग गर्दै, उहाँहरूको पनि वास्ता नगर्दै म एक्लै धरानका यहाँ चाहिँ भविष्य, धरानलाई एउटा सुन्दर नगर बनाउनको लागि एउटा इँटाको काम गर्दै आएको थिएँ। र त्यसै क्रममा मैले यो धरान आज यो देखिराख्नु भएको छ कि यो मञ्चमा यहाँ धेरै धेरै ठुला ठुला नेताहरू, यहाँ स्कुपी गाडीहरू वरिपरि भएर धेरै ठुला ठुला भाषणहरू गर्ने नेताहरू तपाईँहरूले देखिराख्नु भएको थियो होला योभन्दा अगाडि। त्यस क्रममा यो मञ्चमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ सबै श्रम गर्ने श्रमिकहरू मात्रै देखिराख्नु भएको छ। अचम्म लागेको होला तपाईँहरूलाई कि मलाई पनि अचम्म लागेको छ कि आज मजदुर, यहाँ हेर्नुहोस्, मजदुर, किसान, महिला, विभिन्न यहाँनिर चाहिँ व्यक्तित्वहरू उपस्थित छन्, तर केन्द्रमा बसेर ठुला ठुला भाषण गर्ने, ठुला ठुला तपाईँहरूलाई आश्वासन दिने, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार भन्दै यही ठाउँमा भाषण गरेर तपाईँहरूलाई सुनाउने त्यो व्यक्तिहरू आज तपाईँहरूले देख्नु भएको छैन। किनकि उहाँहरूले यस्ता मिठा भाषणहरू गरेर हिजो जानुभयो। आज तपाईँहरूले डाँडा काँडामा गएर वृक्षारोपण गर्ने, पाइप पुर्ने, पानी ल्याउने श्रमदाताहरू मात्रै देख्नु भएको छ। त्यसैले यो श्रमदाताले मात्रै यो देश, श्रमले मात्रै यो देश बन्छ भन्ने कुरा यो मञ्चले आज यहाँ भनिरहेको छ, तपाईँहरूलाई बोलाइरहेको छ यो मञ्चले, आउनुहोस् श्रम गरौँ, खुन बगाएर होइन। हिजो यहाँनिर यो अस्ति भर्खरै भएको 21 गतेको जन आन्दोलनमा जेन्जीहरूको 72-73 जना जेन्जीहरू चाहिँ शहीद हुनुभयो। उहाँहरूलाई म एकछिन स्मरण गर्न चाहन्छु कि त्यसरी खुन बगाएर यो देश बन्दैन, पसिना बगाउनुपर्छ, खोलामा पसिना बगाउनुपर्छ। अब खोलामा पसिना बगाउनुपर्छ भन्दै गर्दा यहाँका पार्टीका साथीहरूले खोलामा ढुङ्गा बोकेर हुन्छ पनि भन्ने गर्दछ, तर उहाँहरूलाई थाहा छैन कि त्यो खोलाका डिलमा सुन्दर सुन्दर विचार बोकेका व्यक्तित्वहरू बसिरहेको छ, उहाँहरूले नेतृत्व खोजिरहेको छ, तर उहाँहरूलाई थाहा छैन कि खोलामा ढुङ्गा बोकेर हुन्छ भनेर। उहाँहरूलाई हामीले बचाउनको लागि हामी खोलामै जानु पर्यो। उहाँहरूका घरहरूलाई बचाउन, उहाँको बालबच्चालाई बचाउन, जाली लाउन, तटबन्धन गर्न हामी खोलामै जानु पर्यो। खोलामा हामीले यो धरान नगर चाहिँ का जनताहरू चाहिँ पानीले काकाकुली भइरहेको अवस्थामा हामीले काहीँ न काहीँबाट त पानी ल्याएर खुवाउनै पर्छ भन्ने सवालमा हाम्रा आदरणीय केन्द्रीय अध्यक्षज्यू आदरणीय हर्क साम्पाङज्यूले 42-43 किलोमिटर टाढाबाट धरानवासीको लागि पानी ल्याउन त हामी कोकाको खोलामै जानु पर्यो। तर म अहिले उहाँहरूलाई भन्न चाहन्छु यसै मञ्चबाट कि तपाईँहरूले आज 65-70 वर्षसम्म चाहिँ राज गर्नुभयो, के ल्याउनु भयो त धरानमा भन्ने कुराहरू म यहाँबाट उहाँहरूलाई सोध्न चाहन्छु।
हिजो म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा नेपाली काङ्ग्रेसका साथीहरूले पनि ठुला ठुला भाषण गर्थे, नेताहरूले पनि ठुला ठुला भाषण गर्थे, तर भाषण सकेपछि हामी गएर घरमा पुग्थ्यौँ भाषण सुनेर। तर भाषण सुनेर हामी घरमा गएपछि हाम्रा बालबच्चाले हामीलाई रासन सोध्थ्यो, जबकि हाम्रो खाली पेटमा अन्न छैन, हाम्रो नाङ्गो ढाडमा चाहिँ वस्त्र छैन भने हामी युद्ध लड्न सक्छौँ? कदापि सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई युद्धमा हुर्माउने काम मात्रै, एकले अर्कालाई जुदाउने काम मात्रै, काङ्ग्रेसले एमालेसँग जुदाउने काम मात्रै, माओवादीले काङ्ग्रेससँग जुदाउने काम मात्रै र लडाउने काम मात्रै गरिरह्यो। तर तपाईँ हाम्रो नाङलाई उहाँ नाङ्गो नाङलाई पनि देख्नु सक्नु भएन, खाली पेट पनि देख्नु सक्नु भएन। हामी बिमारी भएर एउटा हस्पिटलको बेड पनि नपाएर भुइँमा लडिरहेको अवस्थामा त्यो देख्नु सक्नु भएन। त्यसै कारणले आज श्रम संस्कृति पार्टी जुन आज चाहिँ भर्खरै यहाँनिर 2-3 महिना भयो कि श्रम संस्कृति पार्टी एउटा हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूले खोल्नुभयो। त्यो पार्टीले मात्रै अब तपाईँ हाम्रो सम्पूर्ण कथा व्यथालाई चाहिँ जे छ हाम्रो कथा व्यथा त्यसलाई चाहिँ उहाँले मात्रै साकार पार्नुहुन्छ र त्यो हामीलाई उहाँले मात्रै दिन सक्नुहुन्छ यो देशलाई, यो माटोलाई भन्ने मलाई लाग्यो। त्यसै भएको हुनाले मैले काङ्ग्रेस परित्याग गरेर म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। हिजो विभिन्न विभिन्न यहाँनिर चाहिँ पार्टीका साथीहरूले वादका कुराहरू गर्दै मैले त्यतिखेरदेखि पञ्चायतकालदेखि वादका कुराहरू गर्दै, पञ्चायतकालमा पनि लुकी लुकी गरिन्थ्यो वादका कुराहरू, साम्यवादका कुराहरू, अनि यस्ता कुराहरूलाई, माओवादका कुराहरू, यो कुराहरूलाई हामीले सुन्दै आयौँ। तर म अहिलेसम्म यो वादका कुरा पछाडि लाग्दै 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 गएर वाद चाहिँ होइन, मेरो जीवन र मेरो पछाडि भएका छोराछोरी नाता नातिनीको जीवन चाहिँ बर्बाद गरिरहेको रहेछु जस्तो मलाई लाग्यो। त्यो भएको हुनाले अब मैले कुन बात खोज्ने त भन्दै म 3 वर्ष अगाडिदेखि मेयर साहबको यो महाश्रमदानको अभियानमा लागि परेर हिँडिरहेँ। तर म त्यतिखेरै मैले नेपाली काङ्ग्रेस 3 वर्ष अगाडि नै मैले परित्याग गरिसकेको थिएँ। तर म हिँड्दै गएँ, हिँड्दै गरेँ, मेयर साहबलाई मैले निहाल्दै गरेँ, उहाँका कुराहरूलाई निहाल्दै गरेँ, माटोका कुराहरू, देशका कुराहरू, देशका सीमा रुक्षाका कुराहरू, तपाईँ हामीलाई दिने सेवा सुविधाका कुराहरू, यो कुराहरू उहाँले जब उठाइरहनु भयो, उठाइरहनु भयो, तब मलाई लाग्यो कि अब मैले यो देशमा, यो धरानमा एउटा यस्तो व्यक्ति पाएँ कि अब मेरो मनसँग उहाँको मन र मेरो विचारसँग उहाँको विचार मिल्ने रहेछ। अब यो दुईटा विचार मिलेर एउटा महान एउटा विचार बन्छ। त्यो विचारले मात्रै अब धरानको भविष्य पनि, धरानवासीका भविष्य पनि र यो देशकै भविष्यहरू अब सुदृढ हुन्छ र सुशासन आउँछ, समृद्धि आउँछ। जहाँ सुशासन आउँछ त्यहाँ भ्रष्टाचार मुक्त देश हुन्छ। त्यस कारणले भ्रष्टाचारका कुराहरू गर्दै गर्दा पक्कै अब चाहिँ यहाँ सुशासन यो देशमा आउँछ भन्ने मलाई लाग्यो र मैले नेपाली काङ्ग्रेस परित्याग गरेर आज तपाईँहरूको सामुने मैले यो कुरा राख्ने मौका पाएँ। अब यो कुरा गर्दै जाँदा धेरै यो माटोका कुराहरू आइरहेको छ, देशको कुराहरू आइरहेको छ। देश कहाँ हो त, के हो त देश? म तपाईँहरूको यहाँ अहिले उपस्थित भइराख्नु भएको छ, तपाईँहरूको हृदयमा, तपाईँहरूको आँखामा, तपाईँको दिमागमा सबै तपाईँहरूलाई मैले यो देश देखिरहेको छु। देश भूगोल होइन, देश एउटा जमिन होइन, देश एउटा माटो होइन। देश, यो देशभित्र बस्ने जात, जाति, भाषा, धर्म, लिङ्ग सम्पूर्णको उत्थान हुनुपर्छ, त्यो चाहिँ देश हो। तपाईँहरू हो देश।
त्यही कारण तपाईँहरू पहिला बन्नुपर्छ, तपाईँहरू बनिसके मात्रै यो देश बन्छ। त्यही कारण देश भनेको भूगोल होइन, तपाईँ हामी हो। त्यसकारण तपाईँ हाम्रो हर कुरामा, शिक्षामा, स्वास्थ्यमा, सब कुरामा तपाईँ हाम्रो पहुँच पुग्नुपर्छ। हामी एउटा सिटामल खानु नपाएर हाम्रा छोराछोरी मर्नु हुँदैन, तपाईँको बाबाहरू मर्नु हुँदैन, मेरो बाबाहरू मर्नु हुँदैन। यहाँ स्वास्थ्य शिक्षा राम्रो पाउनुपर्छ भन्ने हिसाब किताबले हामी यो श्रम संस्कृति पार्टीले यो कुराहरूलाई उठाइरहेको हुँदा मैले आज नेपाली काङ्ग्रेस परित्याग गरेर फेरि यो श्रम संस्कृति पार्टीमा म आएको हो। र माटो, तपाईँ हामी माटोमै जन्मिन्छौँ र माटोमै मर्छौँ, माटोमै मर्छौँ। तर तपाईँ हाम्रो अन्तिम संस्कार, दाह संस्कार गर्दै गर्दा, हामीलाई जङ्गल लाँदै गर्दा एउटा मृत शरीरले पनि माटो मागिरहेको छ। तपाईँ हामी मलामी जान्छौँ, मलामी गएपछि हामी शोक सम्पत्ति शोकमा परेका साथी परिवारलाई हामी उहाँहरूलाई सान्त्वना दिन्छौँ र ल साथी हो अब सबैजना आउँ मट्टी दिउँ भन्छौँ कि भन्दैनौँ हामी? भने लासले, हाम्रो लासले त मट्टी मागिरहेको छ भने अब हामी जिउँदो भएको व्यक्तिहरूले हाम्रो यो मट्टीको लागि, माटोको लागि उठ्ने कि नउठ्ने हो? त्यसो हो भने अब हामीले माटोलाई चिन्नुपर्छ, यो अन्जुलीभित्रको माटोलाई चिन्नुपर्छ र परिवर्तनै हामी चाहेको हो भने हामीले अब मतलाई परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, अब आउने चुनावमा तपाईँहरूले पक्कै पनि आफ्नो मत परिवर्तन गरेर यो श्रम संस्कृति पार्टीको अन्जुलीभरिको माटोलाई मत दिएर पक्कै पनि हाम्रा लागि कानुन बनाउने ठाउँमा, यो देशको कानुन बनाउने ठाउँमा हाम्रा आदरणीय श्रम पिता केन्द्रीय अध्यक्ष उहाँलाई त्यहाँसम्म पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। लिडर भनेको कस्तो हुनुपर्छ? उहाँ जस्तो हुनुपर्छ, हाम्रो अध्यक्ष जस्तो। जो निडर हुन्छ डराउँदैन, जो निडर हुन्छ त्यो मात्रै लिडर हुन्छ। त्यही कारण आज हामीले धरानले एउटा लिडर पाएको छौँ, आज त्यस्तो लिडरलाई हामीले गुमाउनु हुँदैन, त्यहाँ पुर्याउनुपर्छ भन्दै मेरो दुई शब्दलाई यहीँ बिट मार्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय माटो, जय माटो, जय जय श्रम संस्कृति, जय देश। धन्यवाद।
गर्छु, किनभने हाम्रो श्रम संस्कृति पार्टीमा तपाईँको चाहिने माथिदेखि तलसम्म सबैजना हामी समान हो। किनभने यो देश बनाउनका लागि हामी सबैले ढुङ्गा बोकेर, पाइप तानेर, सिमेन्ट बोकेर नै हुन्छ। र मेरो योग्यता भनेको तपाईँको चाहिने हिजोदेखि म किन पढिनँ भनेदेखि हाम्रो देशका भ्रष्ट दलालले हाम्रो गाउँठाउँमा स्कुल नबनाइदिएको कारणले गर्दाखेरि म कम्ती पढेर विदेशमा तपाईँको चाहिने आफ्नो छिमेकी राष्ट्रमा एउटा 17 वर्षदेखि भनौँ न बन्दुक मात्रै म चलाउन जाने, त्यो किन गएँ त म भन्दाखेरि हिजोको हाम्रो भ्रष्ट दलाल जति पनि हुनुहुन्थ्यो उहाँहरूले हाम्रो गाउँठाउँमा शिक्षादेखि लिएर तपाईँको चाहिने जति पनि हाम्रो स्वास्थ्यहरू हुन्छ विकास नगरेको कारणले गर्दाखेरि हामी पछाडि परेको कारणले गर्दा सबैलाई म समग्रमा यहाँ स्टेजमा आसन हुने जति पनि हाम्रो सरहरू र जति पनि मैले मान्नुपर्ने दाजु बाउ आमा बुवा बाजे बजू सबैलाई समग्रमा म ज्ञानु चामलिङ होवा नमस्कार सेवा हुन चाहे। आज हामी भानुचोकमा, हाम्रो मुटु भानुचोकमा किन हामी उपस्थित छौँ त भन्दै गर्दाखेरि यो देशलाई परिवर्तन गर्नको लागि र यो देशको विचार बोक्नुहुने र यो देशको हाम्रो देशभक्त जो पनि हुनुहुन्छ हाम्रो मेयर हर्कराज साम्पाङजी हुनुहुन्छ। हामी जति पनि श्रमदाताले उहाँलाई श्रम महागुरु भन्ने गर्छौँ, म चाहिँ श्रम महागुरु भन्ने गर्छु र हजुरहरूले चाहिँ श्रम पिता भन्ने गर्नुहुन्छ। र उहाँ भनेको तपाईँ चाहिँ हाम्रो एउटा मार्गदर्शन देखाउनु हुने एउटा हाम्रो श्रम महागुरु हो र श्रम पिता भन्ने गर्छु म। किनकि हामीलाई जुन टिचरले पढाउनुहुन्छ उहाँलाई त हामीले गुरु नै भन्नु पर्यो होला नि त। जो बाबुआमाले हामीलाई जन्म दिनुभएको छ उहाँलाई त बाबुआमा नै भन्नु पर्यो होला नि त। कतिले भन्नुहुन्छ म श्रम पिता मान्दिनँ र कतिले भन्नुहुन्छ श्रममा गुरुमा मान्दिनँ, उहाँहरूले मान्नु पनि पर्दैन, किनभने उहाँलाई टिचर पनि गर्नु भएको छैन, उहाँहरूलाई जन्माउनु भएको छैन भनेदेखि तपाईँ चाहिँ जसले हामीलाई जन्म दिनुभएको छैन उहाँहरूलाई हामीले बाबुआमा भन्दा सुहाउँदैन नि त होइन। तर उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी धरानवासी हौँ, नेपाली हौँ, हामी यो ठाउँमा किन हामी पैदा भएको छौँ, हामी तपाईँ चाहिँ पैदा भइसकेपछि एउटा इतिहास छोडेर जानुपर्छ भन्ने त उहाँहरूलाई पनि थाहा छ। र हामी धरानवासी जति पनि हाम्रो श्रमका मनका धनीहरू हुनुहुन्छ उहाँहरूसँग हामी मिलेर हाम्रो श्रममा गुरुले जुन मार्गदर्शन देखाउनु भएको छ त्यो मार्गदर्शनले हामीले तपाईँ चाहिँ 98 डेजमा हामीले यो देशमा जति पनि हामी नेपाली भाषी छौँ हामीले वर्ल्ड रेकर्ड राखेर तपाईँको चाहिने भनौँ न सबै नेपाली भाषीलाई हामीले चिनाएका छौँ। भन्दै गर्दाखेरि जो हाम्रो धरानमा हुनुहुन्छ उहाँहरूले हामीलाई केही विरोध गर्नुहुन्छ, विरोधीहरूलाई पनि हामी समेट्ने गर्छौँ, तर उहाँहरूको लागि पनि हामीले एउटा नाम राखिदिएको छौँ। उहाँहरू पनि तपाईँ चाहिँ नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि तपाईँहरूले त 98 डेजमा काम गरेर तपाईँहरूले वर्ल्ड रेकर्ड ग्रिनिज बुकमा नाम राख्नु भएको छ नि त भन्दै गर्दा उहाँहरूको पनि त छाती चौडा हुन्छ नि त। त्यतिखेर चाहिँ तपाईँ चाहिँ म नेपाली हो मात्रै भन्ने होइन। यतिखेर अब समय आएको छ हामी नपछताउँ, किनभनेदेखि हिजो देखिहाल्नु भएको छ तपाईँहरूले यहाँदेखि काठमाडौँको दूरी कति टाढो छ। विषम परिस्थितिमा जेनजी आन्दोलनमा जेनजीहरूलाई म सल्युट गर्न चाहन्छु मेरो तर्फबाट, किनभनेदेखि जेनजीहरूले तपाईँको चाहिँ अलिक धेरै ठाउँ देशमा तपाईँको चाहिँ देश परिवर्तन गर्नको लागि जेनजीहरूले आन्दोलन गरेको छ, तर नेपालमा जस्तो तपाईँको चाहिँ सबैभन्दा छिटो जेनजीहरूले आन्दोलन गरेर पनि तपाईँ चाहिँ सरकारलाई तपाईँ चाहिँ ढाल्ने भनेको नेपालको जेनजीहरू मात्रै सबैभन्दा छिटो हो। किनभनेदेखि तपाईँ चाहिँ जेनजीहरूले जुन विषम परिस्थिति ल्याउँदै गर्दाखेरि त्यतिखेर हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू मात्रै एउटा साहसिकी एउटा आफ्नो परिवार त्यागेर आफ्नो जनता र देशको मायाको लागि तपाईँ चाहिँ काठमाडौँमा पुग्नुभयो। काठमाडौँमा पुग्दै गर्दाखेरि उहाँको धेरैले तपाईँ चाहिँ बेइज्जत गर्ने कोसिस गरे पनि होइन, तर आज गएर किन पछिताएको छ त? जेनजीहरूले तपाईँ चाहिँ चाहेको कसलाई त भन्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो बुढापाकालाई त होइन नि त। बुढापाका भन्दै गर्दाखेरि माइन्ड नगर्नु होला, सबैलाई भन्नु चाहेको होइन, जो देशलाई बिगार्नुको लागि अहिले पुग्नु भएको छ उहाँहरूलाई म भन्दैछु। आज तपाईँको चाहिँ हामी सबै नेपालीहरू पछुताइरहेका छौँ र जो जसले तपाईँको चाहिँ त्यो ठाउँमा पुर्याउनु भयो सबै पछुताइरहेको छ। त्यो पछुतो चाहिँ तपाईँ चाहिँ हामीले अब फेरि पनि भोग्नु नपरोस्। र श्रम संस्कृति पार्टी माटो चिन्ह हाम्रो प्रक्रियाको लागि तपाईँ चाहिँ पार्टी खोलिसकेको छ, तर हाम्रो श्रममा अभियान अन्तर्गत तपाईँ चाहिँ श्रमदाता मात्रै हाम्रो हुन्छ र श्रमदानबाट नै देश परिवर्तन हुन्छ, देश विकास हुन्छ, सबैले देखिसक्नु भएको छ। त्यसो हुनाले तपाईँ चाहिँ अब पनि श्रम संस्कृति पार्टी माटो चिन्हलाई हामीले र हर्कबहादुरलाई चिनिएन भनेदेखि फेरि पनि हामी सारा नेपालीले पछुताउनु पर्ने हुन्छ। हिजोको उखान छ पुर्खाले भनेको, हगी पनि सक्यो दैलो पनि देख्यो भन्ने खालको, यो माइन्ड नगर्नु होला, अलिकति शब्द नराम्रो हुन्छ, तर हगी पनि सक्यो दैलो पनि देख्यो भन्दाखेरि तपाईँ चाहिँ आज त्यही परिस्थिति आएको छ। जेनजी आन्दोलनमा तपाईँको चाहिँ 75जना हाम्रो बालकहरूले चाहिँ तपाईँको शहीद भयो, हजारौँले घाइते भए। त्यो घरको व्यक्तिलाई, त्यो परिवारलाई के बितिरहेछ, त्यो परिवारसँग हामी सम्मिलित भएर चाहिँ हामीले अब आउने दिनहरूमा श्रम संस्कृति पार्टीलाई हामीले माटो चिन्हलाई चिन्नुपर्छ। र म के भन्न चाहन्छु भनेदेखि जति पनि यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू बाजेहरू हुनुहुन्छ र मिडिया साथीहरूले जति पनि आज तपाईँले प्रचार गरिराख्नुभएको छ, जति पनि प्रचार गर्नु भन्ने साथीहरूबाट तपाईँले हेरिराख्नुभएको छ, सबैजनाले माटो चिन्ह र हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो हर्कबहादुरलाई चाहिँ कसैले पनि नबोल्नु होला। हर्कबहादुर किन भन्छु त हामी? हिजो तपाईँ चाहिँ म पनि एउटा पञ्चायती कालदेखिको अलिअलि केही थाहा भएको व्यक्ति भएकोले गर्दाखेरि तपाईँ चाहिँ हिजोदेखि नै धेरै बातहरू देखियो, धेरै बातहरू देखियो, तर कसैले काम गरेको थिएन। आज हर्कबहादुरले तपाईँ चाहिँ धरानमा 4.5 वर्षमा हामीले के गर्यौँ न, धेरै काम गरेको छौँ। म एउटा इन्डियन भुपू भएको कारणले म के भन्न चाहन्छु भने भुपू दाजुभाइ जति पनि हुनुहुन्छ, सिनियर गुरुजीहरू, सिनियर साहबहरू, ब्रिटिसदेखि लिएर तपाईँ चाहिँ नेपाल पुलिसदेखि लिएर सिङ्गापुरदेखि लिएर जति पनि नेपाल आर्मी सशस्त्र जति पनि भुपूहरू हुनुहुन्छ, हजुरहरू ग्राउन्डमा काम गर्नु आउनु भ्याउनुहुन्न, सक्नुहुन्न भनेदेखि पनि तपाईँ चाहिँ आफ्नो नैतिक सपोर्ट गरेर चाहिँ तपाईँ चाहिँ भोट दिएर चाहिँ तपाईँको भोलिको दिनमा हर्कबहादुरलाई चाहिँ तपाईँ चाहिँ अगाडि ल्याउनुपर्छ, नत्र भने हामीले पछुताउँछौँ। आज म एउटा भुपू भएको कारणले म सारा भुपूहरूलाई चाहिँ, सारा नेपाली भुपूहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा धेरै भुपूहरू छौँ, हामी भुपू भइसकेपछि हामी सिर्फ सब्जीबारी गोर्ने होइन, अनि काहीँ यसो चेसहरू खेल्दैछन् गएर हेर्ने, त्यो गर्ने गर्छौँ। माइन्ड नगर्नु होला, यथार्थ कुरो गर्छु म, वास्तविकता कुरो गर्छु। 4 वर्ष हामीले धरानमा काम गरेको हेर्नुहोस् र हाम्रो श्रम महागुरु धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहबले तपाईँ चाहिँ के चाहिँ जोड्नु भएको छैन होइन। र मेरो उदाहरण दिने गर्छु म। आज म पनि यदि हर्कबादको पछि नलागेर, श्रमदानको पछि नलागेर म घरमै बसेको भएदेखि आज मैले केही पनि गर्ने थिइनँ। मलाई त तपाईँले जब म श्रमदानमा हिँड्नु थालेँ र मेरो काम देख्नुभयो र मलाई चिन्नु भएको छ, सबैभन्दा then हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई पनि जान्छ, श्रम महागुरुलाई पनि जान्छ। किनभने उहाँले राम्रो काम गर्नुभएको थियो, राम्रो कामको पछाडि गएकोले गर्दाखेरि मलाई सारा देश विदेशमा छरिनु भएको हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीले चिन्नु भएछ। त्यसो हुनाले म के भन्न चाहन्छु भनेदेखि हाम्रो फुलन्देका आमा विश्वचर्चित भनौँ न, हाम्रो नेपाली भाषीको विश्वचर्चित तपाईँ चाहिँ हास्य कलाकार उमेश भाइलाई त चिन्नुहुन्छ सबैले। उहाँ र मेरो घर ओल्लो घर पल्लो घर हो। त्यो ठाउँमा 35 वर्षपछि पनि तपाईँ चाहिँ नहुने ड्रेन एजिङ बनाएर आज तपाईँ चाहिँ हाम्रो कलाकारलाई लिनु आउँदाखेरि कार फिलिलिलिली कुद्ने हामी श्रमदानबाट गरेको छौँ। र सारा श्रमदाता त्यहाँ मलाई सघाउनु हुने, मलाई हेल्प गर्नुहुने, हामीले त्यो ठाउँमा तपाईँ चाहिँ कसरी विकास गरेको छौँ भनेर चाहिँ तपाईँ चाहिँ यतिखेर जुन विकास गरेको छौँ त्यसरी नै हाम्रो ओडादेखि लिएर टोलदेखि लिएर हामी सक्रिय भएर चाहिँ सबैजना लागौँ, आफ्नो काम गरेर चाहिँ तपाईँ चाहिँ हामीले देश विकास गरौँ। जस्तो कि मैले टोल विकास गर्छु भनेदेखि त्यो पनि देशको लागि हो, प्लस पोइन्ट देशलाई जान्छ। त्यसो हुनाले आउने दिनहरूमा जति पनि हामी महान श्रमदाताहरू हुनुहुन्छ, आज म मात्रै होइन यो श्रमदान गर्ने, अहिलेसम्मको तपाईँको चाहिँ विश्वमा नाच्दै गाउँदै तपाईँ चाहिँ श्रमदान गर्ने कोही पनि देख्नु भएको छ त? तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्ने पहिलो इतिहासमै तपाईँको चाहिँ हाम्रो धरानमा नाच्दै गाउँदै हामीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड, त्यो पनि बाहुनी भिड भन्ने तपाईँले देख्नुभयो होला। अझै पनि म मिस गर्ने गर्छु हाम्रा सचेत धरानेका एकदमै मिजाशील मेरो साथीहरू, कोही युके पुग्नु भएको छ, कोही मकाउ पुग्नु भएको छ, कोही हङकङ पुग्नु भएको छ। उहाँहरूसँग 250 केजीको तपाईँको चाहिँ जेनेरेटर त्यो भिरमा कसरी बोक्यौँ होला? पाइप तान्नुको हामीलाई नलेज थाहा थिएन। हाम्रो म्याक्सीहरूलाई म मिस गर्ने गर्छु। उहाँहरूले त्यो ठाउँमा त्यो भिरमा कसरी चाहिँ तपाईँ चाहिँ त्यो रातो एक एकवटा सानो थाङ्नाको पट्टी बाँध्दै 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 तपाईँ चाहिँ धरानसम्म ल्याउनु भयो होला। त्यो दिनहरू आज पनि म मिस गर्ने गर्छु। त्यसरी चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले एउटा माध्यम बनाएर हाम्रो धरानलाई विकास गर्नुभएछ। हाम्रो पार्टीले आज पार्टी भएको छ, हामी श्रमदाताले कसैलाई विरोध गर्दैनौँ। र कतिले भन्नुहुन्छ हाम्रो श्रममा गुरु अथवा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष किन मिल्नु नभएको भनिराख्नु भएको छ नि, त्यो मैले विरोध गरेको होइन है। तपाईँहरू आउनुहोस् न, श्रमदान गर्नु आउनुहोस्, ढुङ्गा बोक्नुहोस्, पाइप तान्नुहोस्, सिमेन्ट बोक्नुहोस्, हामीले त्यहाँ कसैलाई नाइ गरेको छौँ? आउनुहोस्, मिल्नुहोस्। हजुरहरू चाहिँ तपाईँ चाहिँ एउटा देश परिवर्तन र देश विकास गर्नु छ भनेदेखि कलम र घुम्ने चेयरले हुँदैन भन्ने उदाहरण त थाहा भइसकेको छ त। त्यसो हुनाले हजुरहरू श्रमदान गर्नु आउनुहोस् अथवा हाम्रो पार्टीमा सम्मिलित हुन आउनुहोस्, जस्तै मान्छेलाई पनि हाम्रोमा welcome छ। र हामी देश परिवर्तन गर्नको लागि जहिले पनि एकबद्धता भएर एक भएर हामी अगाडि बढ्छौँ। तपाईँहरू आउनुहुन्न भनेदेखि हजुरहरू बाहिरको साथीहरूले चाहिँ हर्कराज साम्पाङज्यू चाहिँ नमिल्ने व्यक्ति नभन्नु होला, हामी श्रमदाता नमिल्ने व्यक्ति नभन्नु होला। जो अल्छे छ, जो तपाईँ चाहिँ के अरे परिश्रम नगरी भ्रष्ट र दलाल अनि कमिसन खोज्छ, त्यो व्यक्ति हामीसँग मिल्नु सक्दैन, बिल्कुलै मिल्नु सक्दैन। किनकि उहाँहरूले अल्छी गरेर बसी बसी कमिसन खोज्छ भनेदेखि हाम्रोमा त्यो सिद्धान्त छैन। त्यो सिद्धान्तबाट तपाईँ चाहिँ देश पनि बन्दैन, हिजोकै तन्त्र हुन्छ। हिजो तपाईँ चाहिँ मेरो बाजेहरू म आज सम्झिने गर्छु, मेरो बाजेहरूले बस पनि नदेखिकन तपाईँ चाहिँ स्वर्ग रहनु हुनुभयो। किन त? हिजोको साथीहरूले तपाईँ चाहिँ भनौँ न देश बनाउँछु र जनतालाई माया गर्छु तपाईँहरूलाई भनेर भ्रम छरेर तपाईँ चाहिँ विकास गर्छु भन्नेहरूले विकास गरेको भएदेखि आज मेरो बाजेले पनि बस हेरेर त जानुहुन्थ्यो होला नि त। मोटर भन्नुहुन्थ्यो, मोटर पनि देख्नु पाउनु भएन कि बस भनेको तपाईँ चाहिँ मोटर भन्नु त्यो बेलामा कसले भन्दाखेरि तपाईँ चाहिँ हिजोको भ्रष्ट दलालको कारणले हो नि त त्यो। र आउने दिनहरूमा अब हामी नपछिताउँ, हर्कबहादुरको पछाडि लागौँ। हर्कबहादुर किन भन्छौँ त भन्दाखेरि उहाँले राम्रो काम गर्नुभएको छ, हर्कबाद हामी भन्छौँ। जति पनि हाम्रो महान श्रमदाताहरू हुनुहुन्छ, सारा श्रमदाताले तपाईँ चाहिँ हर्कबाद भनिराख्नु भएको छ। र जो तपाईँ चाहिँ भ्रष्ट र दलाल तपाईँ चाहिँ कमिसन खोज्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको भ्रष्ट दलाल जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ हर्कबाद मान्दिनँ भन्नुहुन्छ। र मिडिया साथीहरूलाई म भन्न चाहन्छु, एकदमै तपाईँहरू राज्यको चौथो अङ्ग हो। तपाईँहरूले गर्दाखेरि तपाईँ चाहिँ सारा देशमा विदेशमा छरिएर बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो काम देखिरहनुपर्छ र त्यस्ता व्यक्तिहरूलाई प्रश्न पनि नगर्नु होला। हजुरहरूले हर्क साम्पाङलाई तपाईँले हर्कबाद भन्नुहुन्छ, श्रमपिता भन्नुहुन्छ भनेर क्वेसन पनि नगरिदिनु कि त्यस्ता व्यक्तिहरूलाई, किनकि ऊ नराम्रो हो नि त। नराम्रो व्यक्तिलाई किन क्वेसन गरिदिने, माइन्ड नगर्नु होला। मैले यो सही कुरो गरेको छु भने तपाईँहरूले सही भनिदिनु होला, गलत छ भने तपाईँहरूले मलाई मेरो ट्याक्स गरेर मलाई सुझाव सल्लाह दिनु होला। हामी सुध्रिन्छौँ, हामी एकदमै अराजक व्यक्ति छैनौँ, हामी सबैसँग मिलेर जाने भएकोले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले क्वेसन नगरिदिनु होला, किनकि तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि सारा हाम्रो नेपालीहरूले हाम्रो राम्रो कामलाई हेर्नु पाइरहेको छ। तपाईँहरू एउटा राज्यको चौथो अङ्ग भनिसकेपछि एकदमै देशलाई चाहिने व्यक्तित्वहरू हजुरहरू। त्यसो हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउने दिनमा अब हामीले श्रमदानबाट यो धरानलाई बनाउनुपर्छ। धरान बनाउनु भनेको देश बनाउनु हो। तपाईँहरूको जुन जुन वडामा तपाईँको ड्रेन एजिङदेखि लिएर तपाईँको साफसफाइहरू जे पनि छ, तपाईँहरू अग्रज भएर आउनुहोला। हामी सारा श्रमका मनका धनी धराने श्रमदाताहरू एकदमै रेडी हुन्छौँ। मेरो उदाहरण अघि नै मैले दिइसकेँ होइन। अहिले हामीले धरानमा के चाहिँ गरेको छैनौँ, हामीले श्रमदानबाट बनाएको हाम्रो श्रम शक्ति पार्कबाट अहिले त्यहाँदेखि उठेको हाम्रो जति पनि रकमले अहिले यतिखेर हाम्रो धरानमा विकास हुँदैछ। त्यो कसले देख्ने? दिनमा तपाईँ जाने 2,84,000 भनेको नोट र जोक, त्यो हामीले श्रमदानबाट गरेर बिना पैसा हामीले तपाईँ चाहिँ श्रमदान गरेर बाट बनाएर गरेको मेहनतले चाहिँ तपाईँ चाहिँ अहिले हाम्रो त्यसरी चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 आउनु भनेको नोट र जोक। अहिले तपाईँ चाहिँ नगरमा हेर्दाखेरि लगभग लगभग हाम्रो भेहिकलहरू आफ्नो लग्जरी कार हाम्रो नगर प्रमुखज्यूले नचढेर हाम्रो लागि जनताको लागि किनिदिनु भएको लगभग 6-7 वटा हाम्रो अहिले जनताको लग्जरी कार छ। जेसिबी, टिप्परदेखि लिएर ट्र्याक्टरदेखि लिएर धेरै कुरो छ। त्यो कहिले देख्ने, कसरी देखाएको छन्? हामीले मात्रै देख्ने होइन, साराको आँखा छ, साराले तपाईँ चाहिँ राम्रो काममा राम्रो भनिदिनु होला। राम्रो कामलाई राम्रो भन्नु सक्नु पर्यो। हामीले धर्म नछाडौँ। भोलि गएर मेरो आउने पुस्ताले चाहिँ ज्ञानु चामलिङले चाहिँ 98 डेजमा पाइप तानेर चाहिँ ओल्ड रेकर्ड राखेको रहेछ तेरो बाजेले भनेर चाहिँ मेरो नातिले पनातिनीहरूले भन्छ नि, त्यतिखेर तपाईँको पनातिले चाहिँ मेरो बाजेले त विरोध गर्दै रहेछ भन्दै गर्दाखेरि तपाईँको अधिकार होइन कि तपाईँको नाति पनातिको बदनाम गर्ने। त्यसो हुनाले तपाईँको चाहिँ नि राम्रो कामलाई राम्रो भनिदिउँ। पार्टी धर्म जाति आफ्नो ठाउँमा छ, हामी धरानेवासी हो, नेपाली हो। भानुचोकमा 10 चोटि भेटिन्छ। हिजो तपाईँ चाहिँ हामीसँग श्रमदान गर्दै गर्नुहुनेले धेरै विरोध गरिराख्नुपर्छ, त्यसरी विरोध नगर्नुहोस्, सरम लाग्छ, लाज भन्ने चोट हुनु पर्यो हामीसँग। म चाहिँ के भन्छ, धरान चाहिँ सब्जी किन्दै गर्दा भेटिन्छ, कपडा किन्दै गर्दा भेटिन्छ, पुस्तक किन्दै गर्दा भेटिन्छ, त्यतिखेर के हामीले अनुहार मोडेर हिँड्नु त्यो राम्रो होइन। त्यसो हुनाले विरोध नगरौँ, राम्रो कामलाई राम्रै भनिदिउँ। हाम्रो पार्टीको मेजर फाइभ साथीहरूले पनि जति पनि हुनुहुन्छ उहाँहरूले गल्ती गर्नु भनेदेखि गल्ती गर्नुभएको छ भन्ने क्षमता भएको व्यक्ति हामी। हाम्रो श्रम सस्कृती पार्टीको हाम्रो अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्षज्यूले हिजै आफ्नो स्ट्याटसमा आफ्नो साथीहरूले गल्ती गर्नुभएको छ भनेदेखि गल्तीको प्रायश्चित भोग्नुपर्छ, हामी चाहिँ त्यो खालको भनेर हिजै तपाईँ घोषित गरिसक्नुभयो। भनेपछि हाम्रो जुन पनि जति पनि हाम्रो मेजर फाइभको साथीहरू हुनुहुन्छ अथवा हामी यो पार्टीमा सम्मिलित छौँ, हामीले गल्ती गर्छौँ भनेदेखि हामीले गल्तीको प्रायश्चित गरेर गल्ती भोग्नुपर्छ। म पनि तपाईँ चाहिँ मेरो आफ्नै घरको बाउ आमा भाइ बहिनीले गल्ती गरे भने गल्ती गरिस् भन्ने मान्छे हो म। त्यसो हुनाले आज म राम्रो व्यक्तिको पछि छु। हिजो हामी अरुण कटुवाल अग्रज दाजु अघि नै उहाँले भनिसक्नुभयो, हामीले पनि तपाईँ चाहिँ कुनै बेलामा पार्टीको साथीहरूलाई म नाम लिँदिनँ, बिहानदेखिको बिहान फेरि 2 बजी 3 बजीसम्म तपाईँ जाने रातोरात घुमेर हामीले साथ दिएको, तर राम्रो काम हुँदैन भनेदेखि अब हामीले साइड लाग्नुपर्छ भनेर हामी आज राम्रो काममा आएका छौँ। र आज म यही स्टेजबाट भन्दैछु, म पहिलोचोटि यो स्टेजमा चढेर आज बोल्दैछु म, किनभने यही स्टेजमा म भन्दैछु कि भोलिको दिनमा हाम्रो पार्टीले नराम्रो काम गर्छ भने र मैले नराम्रो काम गरेँ भनेदेखि म पनि तपाईँ चाहिँ धरानमा बस्ने लायक हुँदिनँ, अनुहार कसरी देखाउनु? त्यसो हुनाले नराम्रो काम हाम्रो पार्टीले कसैले पनि गर्छ र मैले चाहिँ गरेँ भनेदेखि यो धरान छोडेर मैले पनि जानुपर्छ। म त सायद अब हिजोको दिनमा इन्डियातिरै नोकरी गरेको भ्रष्ट दलालको कारणले त्यतै त जानुपर्छ होला होइन, नराम्रो काम गऱ्यो भने लुक्नु त पऱ्यो नि त नराम्रो काम गरिसकेपछि त। त्यसो हुनाले हामीले जहिले पनि राम्रो काम गरौँ। मित्रहरू, म भन्न चाहन्छु जति पनि हाम्रो पार्टीको साथीहरू हुन्छ जहिले पनि जनताको हितको लागि, देशको लागि। र मलाई धेरै साथीहरूले भन्नु गर्नुहुन्छ कि तपाईँ एउटा बडीगार्ड हो भनेर भन्नुहुन्छ। म बडीगार्ड त होइन, तर देशको लागि र देशको विचार बोक्ने र देशभक्तलाई कसैले कोही पनि व्यक्तिलाई देशभक्तलाई तपाईँ जाने कसैले एट्याक गर्छ, नराम्रो सोध्छ र नराम्रो गर्छ भनेदेखि यो ज्यान हिजो भ्रष्ट दलालको कारणले मैले विदेशी भूमिमा यो ज्यानलाई बलिदान गरेर आएको छु भनेदेखि आज बचेको मेरो ज्यान अब देशभक्तको लागि ज्यान बलिदान दिन्छ र यो देशको लागि ज्यान बलिदान दिन्छ। मैले आज यो ठाउँमै म बाचा गर्छु। र हाम्रो देश भनेको हिजोको दिनमा थाहा भएकै कुरो राजा मार्ने देश हो, अहिलेसम्म तपाईँ चाहिँ पत्ता लागेको छैन। र हाम्रो जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, देशभक्त र देशको विचार बोक्ने व्यक्तिलाई चाहिँ हामीले हाम्रो सेक्युर गर्ने दायित्व बन्छ, सबैले सेक्युर गरौँ होला भन्न चाहन्छु। र मैले अलिक धेरै बोलेँ होला र यो बिचमा मैले केही त्रुटि गरेको छु भनेदेखि हजुरहरूको सुझाव सल्लाह मलाई दिनु होला। जहिले पनि म त्यसलाई सेक्युर गरेर त्यसलाई म राम्रोसँगले के अरे सुधारेर लानेछु। हस्, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय माटो, जय देश, जय श्रमदान। सबैले भनौँ जय माटो जय देश। सबैले भनौँ जय माटो जय देश। सबैले भनौँ जय माटो जय देश। धन्यवाद।